रवि होस्, धनराज होस्, मनराज होस्, जोसुकै होस्, गल्ती गर्ने जोसुकैलाई पनि जेल हाल्नुपर्छ। रवि लामिछानेलाई पनि जोगाउने, धनराजलाई पनि जोगाउने गरी चाहिँ अहिले जुन रणनीति बनाइएको छ, सहकारी ठगहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। नक्कली डिभोर्स गरेको भरमा कोही पनि उम्किन हुँदैन। गगनलाई चाहिँ बाख्रा खसीले नछोडे जस्तो रवि लामिछानेलाई पनि तपाईँ सहकारी छोडे होइन। युवराज सफललाई पनि म अधिवक्ता होइन भने हजार पटक भने पनि अधिवक्तै हो भने युवराज सफल रवि लामिछानेलाई मात्र मुद्दा हाल्न जन्मिया मान्छे होइन। जसो गल्ती गर्ने जोसुकैलाई पनि कारबाहीको दायरामा ल्याउँछ। सहकारी ठगहरूसँग युवराज सफलको दोस्ती हुँदैन, यति ढुक्क हुनुहोस्।
तपाईँले यसरी
धनराजसँग चाहिँ एउटा रवि लामिछानेलाई साथ नगरी भन्यो भने युवराज सफल सर्वोच्चमा जान्छ। यी सबै ठगहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। नक्कली डिभोर्स गरेको भरमा कोही पनि उम्किन हुँदैन। रवि लामिछानेलाई पनि जोगाउने, धनराजलाई पनि जोगाउने गरी चाहिँ अहिले जुन रणनीति बनाइएको छ, रवि होस्, छवि होस्, धनराज होस्, मनराज होस्, जोसुकै होस्, गल्ती गर्ने जोसुकैलाई पनि जेल हाल्नुपर्छ। यो विषयमा मेरो अहिलेको तत्कालीन धारणा यही छ।
यो पछिल्लो समय तपाईँ रवि लामिछानेसँग अलि लचिलो हुँदै गएको हो। तपाईँ त कान्तिपुर सँगसँगै खेद्दै हुनुहुन्थ्यो, अहिले त्यो खालको देखिँदैन कि
किन लचिलो हुने होइन? रवि लामिछानेको मुद्दा, सहकारीको ठगीको मुद्दा युवराज सफलले उठाएको अहिले संसदीय छानबिन समिति हुँदै विभिन्न तरिकाले जाहेरी प्रकरणमा आएर एउटा अभ्यास अगाडि बढेको छ, कारवाहीको प्रक्रिया। अनि राजधानी दुरुपयोग सम्बन्धी मुद्दा सर्वोच्चमा छ। अनि युवराज सफलले हालेका मुद्दा यथावत छन् अगाडि बढिरहेका अवस्थामा। अनि रवि लामिछाने मात्रै चाहिँ खराब, अरू चाहिँ सज्जन भन्ने होइन। रवि लामिछाने पनि खराब हो, अरू खराबहरू पनि छन्। आरजूदेखि लिएर विभिन्न व्यक्तिहरूले मुद्दा हालेको यहाँले देख्नुभएको छ। त्यसले गर्दाखेरि युवराज सफल रवि लामिछानेलाई मात्र मुद्दा हाल्न जन्मिया मान्छे होइन। जसो गल्ती गर्ने जोसुकैलाई पनि कारबाहीको दायरामा ल्याउँछ। त्यही अन्तर्गत म आफ्नो ड्युटी गर्दैछु। अहिले व्यक्ति विशेष मैले कसैलाई आक्रमण गरेको छैन, म गर्दिनँ पनि।
सकारात्मक हिसाबमा पछिल्लो समय झुकाव त्यतातिर गइरहेको छ भन्ने।
त्यो गलत कुरा, त्यस्तो कुरा नगर्नु न, हावा कुरा गर्ने। सहकारी ठगहरूसँग युवराज सफलको दोस्ती हुँदैन, यति ढुक्क हुनुहोस्।
अनि प्रतिवेदन बुझाएकै छैन छानबिन समितिले, तपाईँले चाहिँ कसरी सहकारी ठग भन्नुभयो त?
युवराज सफलले भन्यो त अब कसैलाई मानहानि हुन्छ नि, मुद्दा हाल्न गयो हुन्छ। किनभने अब तपाईँको चाहिँ म आफै खुद चितवनमा, पोखरामा, बुटोलमा, काठमाडौँमा 4 जिल्लामा जाहेरी दर्ता गर्न गएको मान्छे हो म। 3 जिल्लामा शनाखत गरिसकेको छु।
अब भोलि प्रतिवेदनले होइन भन्ने बुझायो भने तपाईँले यसरी
धनराजसँग चाहिँ एउटा रवि लामिछानेलाई साथ नगरी भन्यो भने युवराज सफल सर्वोच्चमा जान्छ। यी सबैका विरुद्धमा युवराज सफल जान्छ, ढुक्क हुनुहोस्।
तपाईँलाई चाहिँ त्यो आशंका छ कतै त्यो खालको मेलमिलाप होला र एकको लागि अर्कोको सहमति होला, प्रतिवेदन त्यो खालको आउला भन्ने तपाईँलाई त्यस्तो खालको?
है, मलाई त्यस्तो लाग्दैन। सहकारी ठगहरू जोसुकै होस् कारबाहीको दायरामा आउनुपर्छ, कारबाही हुनुपर्छ।
तपाईँको निष्कर्ष चाहिँ रवि लामिछाने सहकारी ठगै हो।
त्यो त जनताको निष्कर्ष हो नि। जहाँ गएर सोध्नु न उहाँलाई त्यही भन्छ नि त। उहाँले भन्नुभयो मलाई सहकारी ठगबाट चाहिँ उम्किनै नसक्ने भए मलाई कसैले पनि सहकारी ठग भन्न नछोड्ने भए। उहाँले भन्ने कुरा गगनलाई चाहिँ बाख्रा खसीले नछोडे जस्तो रवि लामिछानेलाई पनि तपाईँ सहकारी छोडे होइन। युवराज सफललाई पनि म अधिवक्ता होइन भने हजार पटक भने पनि अधिवक्तै हो भने यस्तै हो। युवराज सफललाई पनि अधिवक्ता भनेर चाहिँ होइन भन्दा पनि हो भनेर भने गर्छन्। फरक उनीहरूलाई ठग भन्छन्, मलाई अधिवक्ता भन्छन्।
तपाईँलाई पनि भन्न त के के भन्छन् नि अब।
तपाईँले मनमा नै भन्नुभयो होला, तर बाहिर मैले सुने होइन।
मेरो एउटा प्रश्न छ कि यहाँलाई, जुन यहाँले इजरायल केयर गिभरसँग आज एउटा विषय उठाउनुभयो, एउटा यो सराहनीय छ।
हजुर,
तर हरेक मेन पावरले चाहिँ जुनसुकै देश जानको लागि पनि भारी रूपमा लाखौँ पैसा असुलेर चाहिँ 10,000को मात्रै जुन बिल दिएछ, यस विषयमा चाहिँ तपाईँले किन देख्नुहुन्न अथवा के छ तपाईँको धारणा?
यस्तो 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 अब के छ भनेदेखि विभिन्न कामहरू मेन पावर व्यवसायीहरूले गरेका छन्। नेपाल सरकारले मेन पावर व्यवसायीहरूका बिचमा तपाईँको चाहिँ हरेक सम्झौताहरू गरिरहेको अवस्था छ। मेन पावरहरूको नियमन गर्नेदेखि लिएर कामहरू पनि अगाडि बढिरहेको छ। अहिले तपाईँले एकदम इम्पोर्टेन्ट कुरा सोध्नुभयो। नेपालमा एउटा झोला बोकेको मान्छे देख्न साथ म अमेरिका पठाउँछु भन्यो भने पनि त्यसको झोलाभरि पैसा दिएर बुट्टामा, घारीमा, कहाँ कुलोमा जहाँ भेट्छ त्यहीँ लगेर चाहिँ पैसा दिने चलन छ। अब त कुन मेन पावरको हो, तेरो लाइसेन्स के छ, सक्छस् कि सक्दैनस्, के गर्छ भन्ने त्यो हामी सोध्दैनौँ। ए तँलाई म विदेश पठाउँछु भने चाहिँ लगेर पैसा दिइहाल्छौँ। त्यसले गर्दाखेरि सबभन्दा पहिला आम नागरिक सचेत हुनुपर्छ र राज्यले पनि मेन पावर व्यवसायीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। तपाईँलाई मैले नडाँटी भन्दाखेरि मैले प्रचार गरेको छैन होइन। दिनमा 5 जना 7 जना व्यक्तिहरूलाई कोही कुवेतबाट, कोही विभिन्न देशबाट ती व्यक्तिहरू समस्या परेका चाहिँ मलाई आउनुहुन्छ। उहाँहरूलाई मैले समन्वय गरेर तपाईँको चाहिँ उहाँहरूलाई मैले सपोर्ट गरिरहेको छु। त व्यक्तिगत तौरले गरेको कुरा हो। संस्थागत रूपमा मेन पावरले गर्ने कामहरू के हुन् त्यो छुट्याएर त्यो मान्छेले पठाउँछ कि पठाउँदैन, त्यसको आधिकारिकता के हो नजाँचिकन जे भने पनि जसलाई पनि पैसा लगेर बाँडिहाल्ने, विश्वास गरिहाल्ने, त्यो प्रवृत्तिमा चाहिँ तपाईँको नेपाली जनताहरूले अब सुधार गर्नुपर्छ। र म त विदेशै मान्छे जानुहुन्न भन्ने मान्छे हो, सकेसम्म स्वदेशमै रोजगारीको व्यवस्था गरौँ, अब विदेश जाऊ कमाऊ भनेर म चाहिँ भन्दिनँ।
तर सरकारले रोजगारी दिन नसकेपछि देश विदेशीमा त बाध्यता हो नि नेपालीको रहर।
बाध्यता हो भनेपछि तपाईँको चाहिँ यो मान्छेले विदेश पठाउँछ कि पठाउँदैन भन्ने कुरा पहिचान गरेर मात्रै पैसा दिनु म भन्न चाहन्छु।
होइन, जस्तो उहाँको प्रश्न चाहिँ के हो भने नि, मेन पावर खोलिएको छ सरकारसँग होइन, स्वीकृति सबै लिएर खोलेकै ठाउँबाट पनि।